अहिले विश्वको तापक्रम जुन बढेर गएको छ, यसले मानव जातिको भविष्य के होला भन्ने खालको आशंकाहरू पनि उब्जिएको अवस्था छ। सन् 2020 यस्तो कालखण्डका रूपमा गुज्रियो कि यो लाखौँ वर्षदेखि चलिरहेको यो धरतीमा यो प्रकृतिको वजनभन्दा मानव निर्मित संरचनाहरूको वजन बढी भयो। तर सडकमा हिँड्दै गरेको एउटा मान्छेले गाउँमा समाजमा बाँच्दै गर्दाखेरि आत्मसम्मान प्राप्त गरेको अवस्था छैन भने संविधानमा लेखिएका ती अक्षरहरू उसको लागि कुनै मायने राख्दैनन्। हरेक मान्छे मूलतः स्वतन्त्र जन्मिन्छ र ऊ स्वतन्त्र रूपमै बाँच्न चाहन्छ। म माइक टाइसनलाई सम्झिन्छु, उनले एकपटक स्टेटमेन्ट टु the God भनेर वक्तव्य जारी गरे जब पाकिस्तानमा एकजना अमेरिकी पत्रकार डेनियल पलको हत्या भयो। म सम्झिन्छु 1968मा मारिएका मार्टिन लुथर किङलाई, जसले जातीय विभेद हामी कहाँ यो दलित समुदायको यो अर्को समुदायको भनेर विभेद भए जस्तै अमेरिकामा कालाहरूमाथि विभेद हुँदै गर्दा एउटा पुस्तक लेख्नुभयो, the Negro is your brother. सतिको श्राप देखाएर बस्दैनन्, तिनले भन्छन् यो सतिको श्राप परेको देश होइन, यो भगवान गौतम बुद्धको आशिर्वाद प्राप्त देश हो, यो देश बन्छ र बनाउन सकिन्छ। आदरणीय साथीहरू, मानवाधिकारको रक्षा र मानवको रक्षा यो दुईटा अन्तर सम्बन्धित छ, तर एउटै कुरा होइन। आज मानवाधिकारको रक्षाको सन्दर्भमा विश्वव्यापी रूपमा छलफल हुने विषय, हामीले छलफल गरिरहेको विषय एउटा छ, तर सँगैमा मानव जातिकै रक्षाको विषय पनि विश्वव्यापी रूपमा चिन्ताको चासोको अहिले विषय छ। 84 वर्षपछिको तापमानको रेकर्ड तोडिँदै गरेको तिथि यही वरपरको बिचमा हामी छौँ। अहिले विश्वको तापक्रम जुन बढेर गएको छ, यसले मानव जातिको भविष्य के होला भन्ने खालको आशंकाहरू पनि उब्जिएको अवस्था छ। तपाईँ हामी यस्तो कालखण्डमा छौँ, सन् 2020 यस्तो कालखण्डका रूपमा गुज्रियो कि यो लाखौँ वर्षदेखि चलिरहेको यो धरतीमा यो प्रकृतिको वजनभन्दा मानव निर्मित संरचनाहरूको वजन बढी भयो। यहाँ प्रयोग भएको सिमेन्ट प्रकृति हो, तर सिमेन्टबाट निर्माण गरिएको यो पर्खालहरू प्रकृति होइन, मानव निर्मित हो। यो मेरो हातमा रहेको यो सामग्री यो प्रकृतिबाटै आयो, तर कसैले बनाइसकेपछि यो मानव निर्मित भयो। रुखमा छौन्जेलसम्म त्यो प्रकृति हो, तर रुखबाट निकालिसकेर सडकमा कालो पत्रे बनाइसकेपछि त्यो मानव निर्मित भयो। त्यसैले मानव निर्मित वजन, मानव निर्मित संरचनाहरूको वजन प्रकृतिको वजनभन्दा बढी भएको कालखण्डमा अहिले हामी छौँ। हामी मानवाधिकारको चर्चा गर्दै गर्दा आगामी पुस्तालाई कस्तो समाज हस्तान्तरण गर्ने भन्ने कुरामा जाने हो, तर सँगैमा अबको 50 वर्षपछिको संसारको नागरिकलाई, हाम्रो पछिल्लो पुस्तालाई कस्तो विश्व हस्तान्तरण गर्न हामी चाहन्छौँ भन्ने पनि अर्को विषय हो। त्यसैले यो बेलामा एकातर्फ प्रकृतिको रक्षाको विषयलाई हामीले गहन चिन्तन गर्नुपर्छ, जो मानवको रक्षासँग सम्बन्धित छ, र अनि अर्कोतर्फ मानवाधिकारको रक्षाको विषयमा हामी गम्भीर बन्नुपर्छ। हाम्रा आस्थाहरू आफ्नो ठाउँमा छन्, हाम्रा दलगत विश्वासहरू आफ्नो ठाउँमा छन्, हाम्रा उमेरजन्य आवेगहरू आफ्नो ठाउँमा छन्, हामीले काम गर्ने विषय र क्षेत्रहरू आफ्नो ठाउँमा छन्, तर हाम्रो साझा कर्तव्य भनेको फेरि हामीले समाजलाई कस्तो बनाउने र संसारलाई कस्तो बनाउने भन्ने कुरासँगै सम्बन्धित छ। मानवाधिकार भन्दै गर्दा चाहिँ मलाई लाग्छ कि एउटा वाक्यमा त्यसलाई सम्पूर्ण रूपले चाहिँ मूर्तिकृत गर्यो भने आत्मसम्मानको अनुभूति हो भन्ने लाग्छ। तपाईँले एउटा मान्छेलाई, एउटा नागरिकलाई कति आत्मसम्मानको अनुभूति गराउन सक्नुहुन्छ, त्यसबाट त्यो देशको नागरिकले मानवाधिकारको के कस्तो व्यक्तित्वलाई, मानवाधिकारको के कस्तो उचाइलाई अनुभूति गरिरहेका छन् या उपभोग गरिरहेका छन् भन्ने निष्कर्षमा पुग्न सकिन्छ। संविधानको धारा धारामा हामीले मानवाधिकारको व्याख्या लेख्यौँ, सम्पत्तिको हक लेख्यौँ, समानताको हक लेख्यौँ, स्वास्थ्यको हक लेख्यौँ, यातना विरुद्धको हक लेख्यौँ, सूचनाको हक लेख्यौँ। तर सडकमा हिँड्दै गरेको एउटा मान्छेले गाउँमा समाजमा बाँच्दै गर्दाखेरि आत्मसम्मान प्राप्त गरेको अवस्था छैन भने संविधानमा लेखिएका ती अक्षरहरू उसको लागि कुनै मायने राख्दैनन्। त्यसैले तपाईँ हाम्रो समग्र सबै खाले हकहरूको, मानवाधिकारका सबै कुराहरूको सार त्यो समाज हो जुन समाजमा हरेक नागरिकले आत्मसम्मानको अनुभूति गर्छ। ऊ कुन आस्थाको हो, ऊ कुन जातिको हो, ऊ कुन उमेर समूहको हो, ऊ कुन आर्थिक हैसियतको हो, ऊ चारवटा तलाको उचाइको माथिल्लो छानामा बस्छ कि सानो टिनको टहरा या परालको छाप्रोमा बस्छ, यो दोस्रो कुरा हो। तर प्रत्येकले आत्मसम्मान पाउने त्यो अनुभूतिको वातावरण चाहिँ मानव अधिकारको परिकल्पनाको सबैभन्दा सार कुरा हो भन्ने मलाई लाग्छ। हामी सामान्यतया चाहिँ अलि बढी राजनैतिक अधिकारहरूको सन्दर्भलाई चाहिँ बढी केन्द्रमा राखिरहेका हुन्छौँ। मानिलिउँ नेपाल देशमा लोकतन्त्र छ, यसको अर्थ चाहिँ मानव अधिकार सुरक्षित छ। अथवा मानिलिउँ नेपाल देशमा भोट हाल्न पाइन्छ, त्यसकारण मानव अधिकार सबै स्थापित छ, त्यो होइन, त्यो एउटा पाटो हो, राजनीतिक स्वतन्त्रताको एउटा पाटो हो। राजनीतिक स्वतन्त्रता होस्, आर्थिक गतिविधि गर्ने स्वतन्त्रता होस्, हरेक मान्छे मूलतः स्वतन्त्र जन्मिन्छ र ऊ स्वतन्त्र रूपमै बाँच्न चाहन्छ। पहिलो कुरो त्यसको प्रत्याभूतिको विषयमा मानव अधिकार तथा शान्ति समाज त स्पष्ट छ नै। आज हामी यहाँ आएका राजनीतिक दलका प्रतिनिधिहरू पनि त्यसमा दृढ ढङ्गले प्रतिबद्ध हुनुपर्छ। हामी आयौँ, केही कुराहरू सुन्यौँ, आफ्नो पालोमा केही शुभकामना राख्यौँ र फर्क्यौँ। यसले मलाई लाग्छ कि हामी राजनीतिक मानिसहरूको कर्तव्य अधुरो हुन्छ। कर्तव्य पुरा तब हुन्छ जब हामी यहाँ केही कुराहरू ग्रहण गर्छौँ, सुन्छौँ, आत्मसात गर्छौँ र फर्केर गएर ती विषयहरूको सन्दर्भमा हामी आफ्नो प्रतिबद्धता बमोजिमको भूमिका गर्छौँ र आफ्नो दललाई पनि त्यो ढङ्गको व्यवहार गर्नका लागि प्रेरित गर्छौँ या त्यो ढङ्गको व्यवहार गर्नका लागि हामी नेतृत्व गर्दछौँ। मानवाधिकारले समानताको हकको वकालत गर्छ, तर सँगैमा हामीले के बिर्सिनु हुँदैन भन्दाखेरि भने समानताको परम्परागत व्याख्याले हुँदैन। असमानता कतिपय प्राकृतिक चिजहरू हुन्छ, तर हरेकलाई समान अवसर दिलाउने भन्ने कुरो, अवसरको समानता भन्ने कुरो हामीले प्रत्याभूत गर्ने हो, राज्यले प्रत्याभूत गर्ने हो, समाजले त्यसका लागि खबरदारी गर्ने। हामी सञ्चारको हक भन्दै गर्दाखेरि सरकारमा हुँदै गर्दा एक खालको दृष्टिकोण राखिरहेका हुन्छौँ, विपक्षमा कोही बेला अर्कै खालको दृष्टिकोण राखिरहेका हुन्छौँ। म आम रूपमा कसैलाई, कुनै दललाई पनि आरोपित गर्दिनँ, कुनै राजनीतिक नेतृत्वलाई पनि म इङ्गित गर्दिनँ, तर आम रूपमा हाम्रो प्रवृत्ति त्यो छ। हामी मात्रै गर्ने प्रश्नहरूलाई हामी निरुत्साहित गर्नतर्फ लाग्छौँ, जबकि सञ्चारको सबैभन्दा पहिलो, मिडियाले सबैभन्दा पहिलो मानवाधिकारको प्राप्त गरेको हक या संविधानले प्रत्याभूत गरेको उसको अधिकार भनेको उसले प्रश्न गर्ने हो। त्यसैले त्यो प्रश्न गरिरहँदै गर्दाखेरि हामीले सहज वातावरण कति बनाउँछौँ? कुनै पनि देशमा लोकतन्त्र छ कि छैन भनेर अरू धेरै कुरो छाम्नै पर्दैन। त्यो देशको मिडियाले खरो ढङ्गले राज्यको बारेमा टिप्पणी गर्न पाइरहेको छ। त्यति भइसकेपछि के बुझ्नु पर्यो सजिलोसँग भने त्यो देशमा लोकतन्त्रका थुप्रै सौन्दर्यहरूको अभ्यास भइरहेको छ। कुनै देशमा हामी पुग्छौँ, त्यहाँको मिडिया नियन्त्रित छ अथवा मिडियाले लेखे बापत कटघरामा उभिएको छ। तब हामीले बुझ्नुपर्छ बाँकी अरू कुरो अध्ययन गर्नै पर्दैन, खोज्नै पर्दैन, लोकतान्त्रिक हक अधिकारको सौन्दर्य त्यहाँ सबै रूपमा कुण्ठित छ। म माइक टाइसनलाई सम्झिन्छु, उनले एकपटक स्टेटमेन्ट टु the God भनेर वक्तव्य जारी गरे जब पाकिस्तानमा एकजना अमेरिकी पत्रकार डेनियल पर्लको हत्या भयो। एउटा बक्सिङको खेलाडीलाई हृदयमा कसरी छोयो होला कि उसको लेख्न पाउने अधिकार कुण्ठित गर्दै गर्दाखेरि स्टेटमेन्ट टु the God भनेर भगवानको नाममा वक्तव्य उनले जारी गरिदिए। आदरणीय साथीहरू, हामी मानवाधिकार भनिरहँदै गर्दाखेरि राजनीतिक विषयमा त हामी जान्छौँ, तर हाम्रो घर घरमा भइरहेको घरेलु हिंसाको विषय कम चर्चाको विषय छ। छुवाछुतको विषय अहिले पनि 21औं शताब्दीमा एउटा घोषणाबाट हाम्रा आमाहरूलाई जल्नबाट रोकिदिए चन्द्र शमशेर, एउटा पहल कदमीबाट दास प्रथालाई उन्मूलन गर्न सकियो त्यो कालखण्डमा। हामी आज पनि 21औं शताब्दीमा गणतन्त्रमा पुगिसकेर पनि त्यो छुवाछुतलाई बोकेर हिँडिरहेका छौँ। नवराज विकको कथा अहिले पनि हामी जान्दछौँ। कसरी प्रेम गर्दै गर्दाखेरि आफूभन्दा फरक समुदायकोलाई प्रेम गरे बापत, उनको घरमा आँगनमा पुगे बापत गाउँलेहरूबाट घेरिएर, परिवारका सदस्यहरूबाट घेरिएर खेदिँदै गएर भेरी नदीमा फालिएर मारिए। तपाईँहरूलाई एउटा काली मिजार नाम गरेकी एउटी आमा सम्झाउन चाहन्छु।
ती आमा हरेक वर्ष, वर्षमा एकपटक, कम्तीमा एकपटक शिक्षण अस्पताल महाराजगञ्ज पुग्नुहुन्छ, अलिकति फुल बोकेर। थाहा छैन उहाँले कहाँ चढाउनुहुन्छ। तर 73 सालमा काभ्रेमा भएको एउटा घटना पछाडि प्रेम विवाह गरेको उहाँको छोरा अजित मिजार मारियो। अजित मिजारको लास अहिले पनि शिक्षण अस्पतालमा छ। ती आमाले त्यो फुलमाथि कस्तो प्रकृतिको आँसु बगाउनुहुन्छ होला। छोरालाई मनमा नै टिचिङ हस्पिटलको आँगनमा उभिएर कसरी ह्याप्पी बर्थडे मेरो छोरा भनेर भन्नुहुन्छ होला। अहिले पनि अजित मिजारको त्यो सबले हामीलाई गिज्याउनुपर्छ। यो शासन प्रणालीको परिवर्तन मात्रै नै यो सबै परिवर्तन हुँदैन। समाजको मनोविज्ञानमा जबरजस्त ढङ्गको रूपान्तरण जरुरी छ। म सम्झिन्छु 1968मा मारिएका मार्टिन लुथर किङलाई, जसले जातीय विभेद हामी कहाँ यो दलित समुदायको यो अर्को समुदायको भनेर विभेद भए जस्तै अमेरिकामा कालाहरूमाथि विभेद हुँदै गर्दा एउटा पुस्तक लेख्नुभयो, the Negro is your brother, Negro तिम्रो भाइ हो भनेर। 1968मा जो गोली लागेर मारिनुभयो। अहिले पनि वेबसाइटमा गएर I have a dream भन्ने सर्च गर्नुभयो भने विश्वव्यापी रूपमा प्रसिद्ध उहाँको स्पिच अहिले पनि सुन्न पाइन्छ। त्यही अमेरिकामा 1984मा क्यालिफोर्नियाको लस एन्जलसको क्यालिफोर्निया राज्यको गभर्नर पदको चुनाव हुँदै गर्दा टम ब्रेडली नाम गरेको एउटा उम्मेदवार हुनुहुन्थ्यो। सबै एक्जिट पोलहरूले उहाँले जित्छ भने, विचार उहाँको राम्रो, घोषणा उहाँको राम्रो, संस्कार संस्कृति उहाँको राम्रो, आफ्ना कुरा राख्ने क्षमता उहाँको राम्रो, मानिसहरूसँगको व्यवहार सम्बन्ध उहाँको राम्रो, चुनावी क्याम्पेन उहाँको राम्रो, एक्जिट पोलहरूले भने कि टम ब्रेडलीले जित्नुहुन्छ। तर त्योभन्दा अगाडि लस एन्जलसको मेयर भइसकेका टम ब्रेडली 1984को इलेक्सन क्यालिफोर्नियामा हारे। हार्नुको अरू केही कारण थिएन, उनी कालो थिए। क्यालिफोर्निया गोराहरूको स्टेट, सारा क्याम्पेनले देखिँदै गर्दाखेरि एक्जिट पोलले जित्छ भनेको मान्छे किन हारे भने हरेक मतदाताले मत दिनुभन्दा अगाडि सोचे, म त गोरो पो हुँ त, यो गोराको स्टेटमा एउटा ब्ल्याक म्यानलाई कसरी गभर्नर मान्ने? उनी पराजित भए। तर त्यही अमेरिकामा मार्टिन लुथरको 1968मा हत्या भएको देशमा, 1984मा टम ब्रेडली क्यालिफोर्नियाको गभर्नर हारेको देशमा 2008मा आइपुग्दै गर्दा एउटा कालो अनुहारको मान्छे अमेरिकाको राष्ट्रपति बन्यो र व्हाइट हाउसमा एउटा ब्ल्याक म्यानले गएर शासन गर्यो। हामीसँग त्यो विभेदको, रङ्गको विभेदको, जातीय विभेदको, त्यो मानवाधिकारको हनन भएको कथा मात्रै संसारमा छैन। कथा यो पनि छ कि कसरी त्यहाँका मानिसहरूले ठुलो हृदय बनाएर जितेर देखाए। 27 वर्ष जेल बसिसकेर फर्केपछि रिभेन्ज स्टार्ट भन्नु भएन नेल्सन मण्डेलाले। संविधान लेख्दै गर्दाखेरि लेख्नुभयो, दुई तिहाई थियो, दिग्विजय थियो सङ्घर्षबाट, चुनावबाट दुई तिहाई थियो। लेख्दै गर्दाखेरि उहाँले लेख्नुभयो अफ्रिकाको संविधानको नजरमा सबै समान हुन्छन् भनेर। तर आज हामी मानवाधिकारको अवस्थामा यो संसारबाट फर्केर हाम्रै गाउँमा आउँदै गर्दा अहिले पनि जातीय विभेदको पीडामा हामी छौँ। हामी 21औँ शताब्दीमा पुगिसक्दै गर्दाखेरि मानवाधिकारको त्यो मूल्यलाई हाम्रो गाउँमा स्थापित गर्न नसकिरहेको अवस्थामा छौँ। त्यसैले मलाई लाग्छ कि हामीले त्यसको सन्दर्भमा चाहिँ साझा ढङ्गको, चाहे त्यो कर्णाली भन्नुहोस्, चाहे मधेसको गाउँ भन्नुहोस्, काठमाडौँ भ्यालीमै पनि घटना भएका छन्, त्यसको सन्दर्भमा गम्भीरता राख्नुपर्छ। आज मानवाधिकार तथा शान्ति समाजको यो सम्मेलन सफल बनाउँदै गर्दा आदरणीय साथीहरू, मानवाधिकारको विषयले न्यायको जब अपेक्षा गर्छ, न्याय सम्बन्धी हकको जब अपेक्षा गर्छ, तब म लोकतन्त्रको एउटा परिभाषाको सन्दर्भमा जहिले पनि एउटा मस्तिष्क, मेरो मस्तिष्कमा लाखौँ मान्छेको जुलुस आउँछ। तपाईँलाई कुनै विदेशीले भन्यो कि तिम्रो देशमा डेमोक्रेसी छ कि छैन, तपाईँले भन्नुभयो कि मेरो देशमा डेमोक्रेसी छ। त्यसको आधार के हो भन्दा रत्नपार्कको सडकमा, माइतीघर मण्डलामा लाखौँको प्रदर्शन गर्न पाइन्छ। That is wrong, त्यो गलत हो। 1 लाख मान्छेले जुलुस निकाल्न पाउने अधिकार नै लोकतन्त्र भन्ने कुरो त्यो शास्त्रीय व्याख्या हो। न्यायको सिद्धान्तले के भन्छ भने 1 लाखको जुलुस चाहिँदैन। मानवाधिकारको सिद्धान्तले भन्छ कि 1 लाखको जुलुस चाहिँदैन। केवल एउटा अदना मान्छे माइतीघर मण्डलामा उभिएर, सिंहदरबार अगाडि उभिएर, 77 मध्ये कुनै सिडिओ कार्यालय अगाडि उभिएर, प्रहरीका कुनै चौकी अगाडि उभिएर या स्थानीय तहको पालिकाको गेटमा उभिएर प्ले कार्डमा लेखेर मलाई न्याय चाहियो भन्दै गर्दाखेरि स्थानीय तहले सुन्छ भने प्रहरीको कार्यालयले सुन्छ भने, सिंहदरबारले सुन्छ भने that is democracy. 1 लाखको जुलुस चाहिँदैन। त्यसैले हामीले स्थापित गर्ने मानवाधिकार भन्दै गर्दाखेरि त्यो न्यायको विषयमा चाहिँ एक्लै अदना नागरिकले उठाएको आवाजलाई सुन्न सक्ने अझै बनाउन सकेका छैन। अझै पनि आफ्नो आवाज सुनाउनका लागि बल प्रयोग गर्नुपर्ने खालको अवस्था बनाइरहेका घटनाहरू छन्, बनाइरहेका प्रवृत्तिहरू जीवित छन्। त्यो हाम्रो कमजोरी हो, हामी सबै राजनीतिक दलको कमजोरी हो। समाजमा पनि त्यो खालको मानसिकता, मनोविज्ञान मान्छेलाई अभिप्रेरित गर्ने र मान्छेलाई सशक्तिकरण गर्ने कुरा हामीले गर्न सकेका छैनौँ। त्यसैले यो बेलामा म तपाईँहरूलाई त्यो दिशामा तपाईँहरूले गरेको कर्मको लागि म सम्मान पनि गर्न चाहन्छु। मैले यो भन्दै थिएँ कि समाजमा आवेग छ र त्यो आवेगले कोही बेला केही भइ नरहेको देखिरहेको छ। केही भएको छैन भन्नेहरूलाई सजिलो हुन्छ। सतिको श्राप परेको देश हो, केही भएको छैन, केही हुँदैन, सतिको श्राप हो, यो कहिले बन्दैन। तर केही भएको छ, धेरै गर्न बाँकी छ, गर्न सकिन्छ, गर्नुपर्छ र हाम्रो जीवनकालमा गर्नुपर्छ भनेर सङ्कल्प गर्नेहरूले सतिको श्राप देखाएर बस्दैनन्। तिनले भन्छन् यो सतिको श्राप परेको देश होइन, यो भगवान गौतम बुद्धको आशिर्वाद प्राप्त देश हो, यो देश बन्छ र बनाउन सकिन्छ र त्यो देश बनाउने दिशामा हामी आवेगमुक्त ढङ्गले हामी सबै सहभागी भएर अगाडि जानुपर्छ। आदरणीय साथीहरू, सदाचारयुक्त समाज भन्दै गर्दा एउटा आवेगबाट मुक्तिको कुरोसँगै अर्को खोज्ने कुरा के हो भने सामाजिक विसङ्गतिको अन्त्य भएको समाज। म सुनिता यादवलाई सम्झिन्छु। सुनिता यादव मन्त्री होइन, सुनिता यादव पाइलट होइन, सुनिता यादव कलाकार होइन, तपाईँहरू कसैले पनि चिन्नुहुन्न, कसैले थोरै सम्झिनु होला। सुनिता यादव जीवित पनि छैनन्। सुनिता यादवको घर वीरगञ्ज थियो। उनको डाक्टर श्रीमानले दाइजो ल्याएन भनिराखेर, पर्याप्त ल्याएन भनिराखेर उनको जीवन लिदिए। श्रीमानजी जेलमा छन्, सुनिताजीको मृत्यु भइसक्यो। हामीले मानवाधिकार भन्दै गर्दा दाइजोको कारण प्रताडित भएको त्यो वर्ग, बोक्सी भनेर प्रताडित भएको दिदीबहिनीहरू, तेजाब आक्रमणमा परेका हाम्रा छोरी बहिनीहरू, यी सबैको अधिकारको रक्षाको लागि एउटा सदाचारयुक्त समाज, सामाजिक विसङ्गति मुक्त भएको समाज परिकल्पना गर्नुपर्छ र त्यो नै अबको हाम्रो सङ्कल्प बन्नुपर्छ। अबको दशकमा देशले के गर्ने भन्दै गर्दाखेरि त्यो विषयलाई गाँच्नुपर्छ। र अन्तिममा म ठ्याक्कै अन्तिम तपाईँहरूको चासोको विषयमा पनि आउन चाहन्छु। अहिले सुशासनको सन्दर्भ सबैभन्दा चासोको विषय छ। यो सुशासन स्थापित गर्ने भनेको कसैले कसैलाई देखाइदिएर होइन, त्यो फाइल खोलिदिउँ भन्ने खालको कुराले सुशासन स्थापित हुँदैन। फाइल आवेगले खोल्ने होइन, प्रत्येक फाइल बडा विवेकपूर्वक, संयमतापूर्वक खोल्नुपर्छ। यो फाइल खुले काङ्ग्रेसलाई गाह्रो होला, त्यो फाइल खुले एमालेलाई गाह्रो होला, हुँदैन। काङ्ग्रेसलाई केही गाह्रो हुन्न, एमालेलाई केही गाह्रो हुन्न, एमालेका कसैलाई गाह्रो होला, काङ्ग्रेसका कसैलाई गाह्रो होला, हुँदै गर्छ गाह्रो हुने, तर व्यक्तिले बेहोर्ने हो। कुनै पनि फाइल खोल्दै गर्दा हामीले त्यसलाई सुशासनको सन्दर्भमा व्यक्ति चाहिँ त्योसँग गाँसिएको हुन्छ र कुनै पनि फाइलहरू खोल्ने नखोल्ने भन्ने कुरा होइन, कानुन बमोजिम त्यसलाई प्रक्रियामा लिएर गएर अनुसन्धान गर्ने निकायहरूलाई सशक्तिकरण गर्ने कुरामा चाहिँ राज्यले ध्यान दिनुपर्छ। मानवाधिकार तथा शान्ति समाजले अहिलेसम्म गर्दै आएको कुरालाई हृदयदेखि सम्मान गर्दै तपाईँहरूले उठाएका कुरा सँगसँगै हामी पनि प्रतिबद्ध भएर उभिने प्रतिबद्धता व्यक्त गर्दै तपाईँहरूले सबैले शान्तपूर्वक सुनिदिनु भयो, त्यसको लागि धन्यवाद ज्ञापन गर्दछु। धन्यवाद, नमस्कार, जय नेपाल।